दर्पण छाया हेरी हेरी नानी गयो जुबाना, दर्पण छाया हेरी हेरी नानी गयो जुबाना। गोपाल चन्द्र राईसँग चाहिँ भेटघाट भयो। अनि यसो यहाँनिर चाहिँ यो भण्डारी डाँडा मुसुरी डाँडाको चाहिँ यसो यो भवनहरू हेऱ्यौँ, अलिकति आफूलाई दुःख लाग्यो अलिकति।
उम्, उम्, उम्,
तपाईँको चाहिँ टाटीले बारेको रहेछ। अहिलेको तपाईँको समयमा पनि तपाईँको टाटीमा बारेको चाहिँ र तपाईँको चाहिँ यस्तो धुलो भएको चाहिँ बेसमेन्टमा चाहिँ विद्यार्थीहरू पढ्दाखेरि उहाँहरूलाई अलिक कठिनाइ भएको जस्तो मलाई महसुस लाग्यो।
हजुर हजुर।
+2 रहेछ स्कुल चाहिँ, तर पढाइ चाहिँ के कस्तो छ त्यो भित्र थाहा भएन, तर पनि स्कुलको अवस्था हेर्दा अलिक नाजुक नै लाग्यो मलाई चाहिँ।
हो हो। यति बेला चाहिँ म जनता माध्यमिक विद्यालय बतासेको मुसुरी डाँडामा छु। यतिखेर हाम्रा गायक तथा सर्जक हुनुहुन्छ गण्डकी चामलिङ, र गण्डकी चामलिङलाई स्वागत गर्न चाहन्छु। यो चाहिँ पछाडिको ब्याकग्राउन्ड चाहिँ विद्यालयको, ल केही भनिदिनु न।
नमस्कार हजुर, म चाहिँ गण्डकी चामलिङ, खोटाङ जिल्लाको दिपुङ चुइचुमा गाउँपालिका वडा नम्बर 3, मेरो याङसोला घर। अहिले चाहिँ म यता तलतिर चाहिँ भडारेतिरबाट चाहिँ यता निक्लिँदै थिएँ।
उम्, उम्,
हाम्रो गीतकार सर्जक गोपाल चन्द्र राईसँग चाहिँ भेटघाट भयो।
उम्,
अनि यसो यहाँनिर चाहिँ यो भण्डारी डाँडा मुसुरी डाँडाको चाहिँ यसो यो भवनहरू हेऱ्यौँ, अलिकति आफूलाई दुःख लाग्यो अलिकति।
उम्, उम्,
तपाईँको चाहिँ टाटीले बारेको रहेछ। अहिलेको तपाईँको समयमा पनि तपाईँको टाटीमा बारेको चाहिँ र तपाईँको चाहिँ यस्तो धुलो भएको चाहिँ बेसमेन्टमा चाहिँ विद्यार्थीहरू पढ्दाखेरि उहाँहरूलाई अलिक कठिनाइ भएको जस्तो मलाई महसुस लाग्यो। त्यही सँगसँगै एउटा सानो गीत पनि गाउन मन लाग्यो।
एकदम
कहिलेकाहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि होला भन्ने गीत चाहिँ गाउन लागिरहेको छु।
एकदम एकदम।
हो कहिलेकाहीँ मनका कुरा हामीलाई पनि भन, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया हेरी हेरी नानी गयो जुबाना, दर्पण छाया हेरी हेरी नानी गयो जुबाना। यति नै भने है।
आहा, असाध्यै मिठो, असाध्यै मिठो। धेरै धेरै धन्यवाद काकालाई। सर नमस्कार, कहाँबाट आउनुभयो सर तपाईँ?
नमस्कार सर। ए मेरो घर चाहिँ रामेछाप हो हजुर।
हजुर, नाम चाहिँ के भन्नुभयो?
नाम मेरो विजय मगर।
हजुर।
म यहाँ यसो ठेक्का व्यवसाय गर्छु, निर्माण व्यवसाय।
एहे, हजुर
अनि म आउँदै गर्दाखेरि यो स्कुलमा देखेँ, +2 रहेछ स्कुल चाहिँ, तर पढाइ चाहिँ के कस्तो छ त्यो भित्र थाहा भएन, तर पनि स्कुलको अवस्था हेर्दा अलिक नाजुक नै लाग्यो मलाई चाहिँ।
हजुर हजुर। हो हो हो
+2मा हुँदाखेरि, +2 पढाइ हुँदाखेरि यो स्कुल अलिकति यो अव्यवस्थित नै हो मैले देखेको अनुसार चाहिँ।
हो, हजुर। हो हो हो
अब यसको लागि व्यवस्थित गर्नको लागि चाहिँ यहाँभित्र अब राजनीति गर्ने जुन मान्यगुण्य मान्छेहरूको ध्यान आकर्षण होस्, सम्पूर्ण कुराहरू सबैको लागि सबैजनाले छलफल गरेर यो स्कुलको लागि चाहिँ स्तर उन्नति गर्दाखेरि राम्रो अति आवश्यक होला।
हो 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 हो, एकदम धन्यवाद।